안녕하세요 여러분, नमस्ते यहाँहरू सबैजनालाई हिमाङ 한국어에 환영합니다। हिमाङ कोरियन भाषामा यहाँलाई सम्पूर्णलाई स्वागत गर्दछु। आशा छ यहाँहरू सबैजना सन्चै हुनुहुन्छ होला। आज हामी पाठ 13 सिपसामग्वा अध्ययन गर्न लागिरहेका छौँ। पाठ 13मा हेर्नुभयो भने के को विषयमा छ भन्दाखेरि छुमाल वाल्तोङ, छुमाल वाल्तोङ भनिरहेको छ। छुमाल भनेको चाहिँ सप्तको अन्त, छुमाल भनेको चाहिँ सप्तको अन्त र त्यसपछि वाल्तोङ भनेको चाहिँ क्रियाकलाप भने यसलाई चाहिँ एकै साथमा भन्नु पर्दाखेरि छुमाल वाल्तोङ भनेको सप्तान्तको क्रियाकलाप गतिविधि भनेर भनिन्छ। अब यसमा चाहिँ अब नेपालको अवस्थामा चाहिँ हामीले विकेन्ड भनेर प्राय शनिबारलाई लिइन्छ भने र कोरियाको अवस्थामा हामी कोरियाको विषयमा अध्ययन गर्न लागिरहेको भएर शनिबार र आइतबारलाई चाहिँ छुमाल भनेर मान्नुपर्छ। अब त्यसै गरी पश्चिमी मुलुकहरूमा पनि छुमाल भनेको चाहिँ शनिबार र आइतबारलाई प्राय मानिन्छ। अब यसै अन्तर्गत रहेको छङ्गोमुनमा पनि हामीले यसको शीर्षकलाई सुरु गर्नुभन्दा अगाडि चाहिँ के पढ्न लागिरहेका छौँ यसको विषयमा थोरै अलिकति हामीले विस्तृत जानकारीहरू लिएर हामी छङ्गोमुनातिर प्रवेश गर्दैछौँ। हेर्नुहोला। 일요일에 뭐 할 거예요? 일요일에 भनेको आइतबारमा, म भनेको के, हाल कयो भनेको गर्ने छ भनेर भनेको छ, गर्नुहुनेछ। 일요일에 뭐 할 거예요? आइतबार के गर्नुहुनेछ? यो चाहिँ फ्युचर टेन्सको प्रयोग गरेको छ, क्वेसन पनि गरेको छ है। 친구하고 साथीसँग 탁구를 칠 거예요, टेबल टेनिस खेल्नेछु भनेर भनेको छ। अब यो छिदा भने 탁구를 치다 भनेको टेबल टेनिस खेल्नुलाई पनि छिदा प्रयोग गर्न सकिन्छ। त्यसै गरी 시험을 치다 परीक्षा दिनुलाई पनि छिदा प्रयोग गर्न सकिन्छ। त्यसपछि खजिदमारुल हादा भन्छ। खजिदमारुल हादा भनेको चाहिँ झुटो बोल्नु हो भने खजिदमारुल छिदा पनि प्रयोग गर्न सकिन्छ, झुटो बोल्नु। त्यसपछि छिदा गिटारुल छिदा गिटार बजाउनु, त्यसै गरी थाङ्गुरुल छिदा स्नोकर खेल्नु, त्यसपछि गोल्फुरुल छिदा गोल्फ खेल्नु, धेरै ठाउँमा खुमुरुल छिदा जाल खेल्नु, यी इत्यादि यस्ता सबै धेरै जस्तो मल्टिपल नामहरूसँग चाहिँ यसरी क्रिया बनाएर प्रयोग गर्न सकिन्छ। अब हामीले यो च्याप्टरमा मुनबब रहेको छ, व्याकरण रहेको छ। उल्कयो, उल्कयो भनेको चाहिँ यो चाहिँ ने, ने छ, ने छु, ने छिन, ने छौँ, ने हुनु, हुने हुनेछ, यस्तो खालको हुन्छ। यो चाहिँ सामान्य भविष्यकाल पनि भन्न सकिन्छ यसलाई, अथवा सामान्य भविष्यकालको रूपमा चाहिँ प्रयोग गर्न सकिन्छ। मोत भनेको चाहिँ कुनै पनि कार्य गर्न नसक्नु, कुनै समय नमिलेर या असमर्थ भएर गर्न नसक्ने अवस्थामा नेगेटिभमा यो मोत प्रयोग गर्न सकिन्छ। र यसै आन पनि तपाईँको नेगेटिभ हो, तर यो चाहिँ नर्मल्ली नगर्नु भनेर बुझिन्छ। त्यसपछि अहिमा छ शब्दावलीमा, शब्दावली छुमाल वाल्तोङ सप्तान्तको क्रियाकलाप भन्ने शब्दावलीहरू रहनेछौँ यसमा। त्यसपछि साङथे वा किबुन अवस्था र मुड भन्ने शब्दावलीहरू रहनेछौँ। त्यसपछि मुनवा वा छङ्बो संस्कृति र जानकारी। अब संस्कृति र जानकारीमा चाहिँ यसको टाइटल रहेको छ 한국인의 종교, कोरियालीहरूको धर्म भन्ने छङ्बोमुनाको शीर्षक रहेको छ। त्यसपछि यो च्याप्टर हामीले पढ्नुको आशय अथवा लक्ष्य उद्देश्य के हो त? हाक्सुप मोफ्योई पठन पाठन र सिकाइको उद्देश्य के हो त? छुमाल वाल्तोङे थिए सप्तान्तको क्रियाकलापको बारेमा माराल सुइता भन्न सकिन्छ। त्यसपछि अब साङतेना अवस्था अथवा किबुने थिए भनेको मुडको बारेमा माराल सुइता भन्न सकिन्छ। अवश्य यो पढिसकेपछि हामीले भन्न सकिन्छ। अब हामीले यसै अन्तर्गत चाहिँ हामी राम्रोसँग छङ्बोमुनातिर जाँदैछौँ। अब हेर्दै जानु होला है त, यहाँहरूले छङ्बोमुना चाहिँ एकदमै राम्रोसँग हेर्नु होला। ल अब हामी सुरु गर्दै जाँदैछौँ, हेर्नु होला है त। यो आजको छङ्बोमुनाको शीर्षक रहेको छ 한국인의 종교 भनेर भनेको छ। कोरियालीहरूको, 한국 भनेको कोरिया, 인 भनेको व्यक्ति, ए भनेको को, 종교 भनेको धर्म भने कोरियालीहरूको, कोरियन मानिसहरूको धर्म भनेर भनेको छ। अब हामीले यसलाई सुरु गर्न जाँदैछौँ, हेर्नुहोला। सबभन्दा पहिला हामी राम्रोसँग यसको उच्चारण गर्नेछौँ। उच्चारण गरेर हामी स्पष्ट रूपमा चाहिँ सर सबै बुँदालाई चाहिँ हामी पढ्नेछौँ। अनि त्यसपछि हामी नेपालीमा हामी पढ्दै एकदम राम्रोसँग बुझ्न जाँदैछौँ, हेर्नुहोला है त। 한국은 개인의 종교가 존중받는 다종교 국가입니다. 한국 리서치의 여론 속의 여론 2023에 따르면 개신교를 믿는 사람 20%이 가장 많고 다음으로 불교 17%, 천주교 11%의 순입니다. 이슬람교 등 기타 종교를 믿는 사람은 아주 적습니다. 신자 중에는 남성보다 여성이 많고 나이가 적은 사람보다는 나이가 많은 사람의 비율이 더 높습니다. 그런데 종교를 가진 사람보다는 종교가 없는 사람이 더 많습니다 भनेको छ है। अब हेरौँ हामी यसलाई चाहिँ बिस्तारै म यहाँहरूमा चाहिँ राम्रोसँग सिकाउने छु, हेर्दै जानु होला। 한국은 कोरिया चाहिँ 개인의 종교가 भनेको व्यक्तिगत धर्मले भनेको व्यक्तिको धर्मले, कोरिया चाहिँ व्यक्तिको धर्मले 존중받는 भनेको सम्मान अथवा आदर पाउने 종교 국가입니다. 다종교 국가입니다. 다 भनेको चाहिँ एकदम धेरै धेरै, 종교 भनेको धर्म भने बहुधर्म बहुधार्मिक 국가입니다. यी कोरिया चाहिँ व्यक्तिको धर्मले सम्मान पाउने बहुधार्मिक देश हो। 한국 리서치에 भनेको कोरियाको अनुसन्धान, रिसर्च भनेको अनुसन्धानको है, अनुसन्धानको। 한국 리서치의 여론 속의 여론, 여론 भनेको चाहिँ जनमत, जनताहरूको मत, जनताहरूको जुन छ नि जनताले राखेको मनको भावहरू अथवा जनताको मत, जनमत, जनमत भित्रको सोक भनेको भित्रको, यरोन भनेको चाहिँ जनमत, जनताहरूले चाहिँ हालेको मतको आधारमा 2023에 따르면 भनेको 2023 अनुसार भने 2023मा के भएको रहेछ, एकदमै जनताको मतहरू कलेक्सन भएको रहेछ है। अब 2023 अनुसार 개신교를 믿는 भनेको प्रोटेस्टेन्ट धर्मलाई विश्वास गर्ने सारा मान्छे 20%이 가장 많고 20%ले सबैभन्दा बढी रे। भने कोरियन अनुसन्धानकोमा चाहिँ कोरियन अनुसन्धानको चाहिँ जनताले हालेको, जनताले दिएको मतभित्रको मतको मत 2023लाई पछ्यायो भने अथवा त्यही 2023 अनुसार चाहिँ प्रोटेस्टेन्ट धर्म विश्वास गर्ने मान्छे सबैभन्दा के रहेछ साराम चाहिँ 20%ले चाहिँ सबैभन्दा बढी। 다음으로 भनेको त्यसपछि चाहिँ 불교 भनेको बुद्ध धर्म 17% भनेको छ, बुद्ध धर्म चाहिँ 17%। त्यसपछि 천주교 11%의 순입니다 भनेर भनेको छ। 천주교 भनेको क्याथोलिक धर्म, क्याथोलिक धर्म चाहिँ 11%को क्रम हो भनेर भनेको छ। भने के रहेछ भन्दा 2023मा जनताहरूले जनमत सङ्ग्रह हुँदा जनताहरूले जनमत सङ्ग्रह कलेक्सन गर्दाखेरि चाहिँ जनताहरूले हालेको मतको आधारमा चाहिँ पछ्याएर हेऱ्यो भने प्रोटेस्टेन्ट धर्मलाई विश्वास गर्ने चाहिँ सबैभन्दा बढी 20%, त्यसपछि चाहिँ बुद्ध धर्म 17%, त्यसपछि क्याथोलिक धर्म चाहिँ 11%को क्रम हो भनेर भनेको छ। इस्लाम यो थुङ खिथा भनेको इस्लामिक धर्म आदि अन्य 종교를 भनेको अन्य धर्महरूलाई 믿는 사람은 विश्वास गर्ने मान्छे चाहिँ आजु 적습니다, एकदमै थोरै छ अरे। भने इस्लाम धर्म आदि र अन्य धर्महरूलाई विश्वास गर्ने मान्छेहरू चाहिँ एकदमै थोरै छ। 신자 중에는, 신자 भनेको यसलाई चाहिँ सिन्जा भनेको चाहिँ अनुयायी अथवा विश्वासी अथवा यसलाई चाहिँ के भन्छ, विश्वासी अथवा भक्तजन पनि भन्न बुझिन्छ। भक्तजन सिन्जा छुङेनुन विश्वासीहरू मध्येमा चाहिँ नामसङबोधा भनेको पुरुषभन्दा यसङ्गी मानको महिलाहरू धेरै छन्। र नाइगा छगुन सारामबोधानुन उमेर थोरै भएको मान्छेहरू भन्दा चाहिँ नाइगा मान्नुन सारामे फिउरी उमेर धेरै भएको मान्छेहरूको अनुपात रेसियो, फ्युल भनेको रेसियो, थ नोप्सुनिदा भनेको अझ उच्च छ भनेर भनेको छ। 그런데 तर 종교를 가진 사람보다 धर्म लिएको मान्छे भन्दा चाहिँ 종교가 없는 사람이 더 많습니다। धर्म नभएको मान्छेहरू अझ बेसी छन् रे। भने के रहेछ भन्दै कोरियन यो जुन माथिल्लो हरममा बुदामा चाहिँ के भन्छ भने कोरिया चाहिँ व्यक्तिगत धर्मले सम्मान पाउने बहुधार्मिक देश हो र कोरियन अनुसन्धानको जनमतभित्रको जनमतहरूको 2023 को लागि पछ्याएर हेऱ्यो भने अथवा 2023 अनुसार चाहिँ प्रोटेस्टेन्ट धर्मलाई विश्वास गर्ने मान्छेहरू चाहिँ सबैभन्दा उच्च चाहिँ 20% छ भनेर भनेको छ। त्यसपछि चाहिँ अनि बुद्ध धर्म चाहिँ 17% र क्याथोलिक धर्म 11% को क्रममा हो र इस्लाम धर्म, इस्लामिक धर्म र अन्य धर्महरूलाई विश्वास गर्ने चाहिँ एकदमै थोरै छ र अनुयायीहरू मध्येमा चाहिँ पुरुषभन्दा चाहिँ महिलाको सङ्ख्या बढिरहेको छ र उमेर थोरै भएको मान्छेहरूभन्दा उमेर पाक्को भएको, उमेर बढी भएको मान्छेहरूको अनुपात चाहिँ अझ उच्च रहेको छ। तर धर्म लिएको मान्छेहरूभन्दा चाहिँ धर्म नभएको मान्छेहरू अझ बेसी छन् भनेर माथिको हरफले स्पष्ट पारेको छ। अब हामी सेकेन्ड हरफ बुदातिर जाँदैछौँ। तल्लो बुदातिर हामी प्रवेश गरौँ। अब यहाँहरूले पक्कै पनि बुझ्नुभयो होला माथिको। अब हामी सेकेन्ड हरफतिर जाउँ। 개신교 신자들은 교회에서 예배를 드립니다. 그리고 다양한 모임과 활동을 통해 신앙생활을 합니다. 천주교 신자들은 성당에서 미사를 드리며 개신교 신자들처럼 다양한 종교 활동을 합니다. 불교 신자들은 절에 가서 예불을 드립니다. अब हेरौँ, 개신교 신자들은 भनेको 개신교 भनेको प्रोटेस्टेन्ट धर्मको अनुयायीहरू चाहिँ 교회에서 मण्डलीमा अथवा चर्चमा 예배를 드립니다. 예배 गर्छन् भनेर भनेछ। अब 예배 भनेको चाहिँ के भन्दाखेरि 예배 भनेको चाहिँ आराधना गर्नु भनेर नर्मली बुझिन्छ। आराधना भन्दाखेरि चाहिँ त्यसमा गएर भजन गाउने, त्यसपछि के भन्छ यसमा चाहिँ आराधना पूजा पाठ गर्ने, त्यसपछि अर्को अन्य गतिविधि गर्नुलाई चाहिँ 예배를 드립니다 भनेर भनिन्छ। यो चाहिँ क्रिस्चियन धर्ममा चाहिँ यो चर्चमा चाहिँ गर्ने आराधनालाई चाहिँ 예배를 드립니다 भनेर भनिन्छ। र अर्को 기도하다 भनेको चाहिँ यो चाहिँ प्रार्थना मात्रै गर्नु भनेर बुझिन्छ। 그리고 त्यसपछि 다양한 모임과 विभिन्न भेला र 활동을 통해 भनेको गतिविधि मार्फतबाट, विभिन्न भेला र गतिविधिको मार्फतबाट 신앙생활을 합니다 भने 신앙생활 भनेको चाहिँ विश्वास, धर्महरूलाई विश्वास गर्ने जीवनयापन, धर्महरूलाई चाहिँ विश्वास गर्ने जीवनयापन गर्छन् भनेर भनेको छ। 천주교 신자들은 क्याथोलिक धर्मको अनुयायीहरू चाहिँ 성당에서 성당मा, यो पनि चर्च हो, क्याथोलिक धर्महरूको चर्चलाई 성당, 성당에서 미사를 드리며 भनेको चाहिँ यो म्य उम्य भनेको चाहिँ यो चाहिँ के हो भने यसमा चाहिँ दै भन्ने अर्थ पनि लाग्छ, म्यन्स जस्तो लाग्छ। 드리며 भनेको टक्र्याउँदै अनि अनि र भन्ने अर्थ पनि लाग्छ। 드리며 भनेको टक्र्याउँदै, टक्र्याउँदै 개신교 신자들처럼 भनेको 개신교 신자들처럼 प्रोटेस्टेन्ट धर्मको अनुयायीहरू जस्तै 다양한 विभिन्न 종교 활동을 합니다. विभिन्न धार्मिक क्रियाकलापहरू गर्छन्। 불교 신자들은 बुद्धको अनुयायीहरू चाहिँ, बुद्ध धर्मको अनुयायीहरू चाहिँ छरे खास गुम्बामा गएर 예불을 드립니다। गुम्बामा गएर प्रार्थना गर्छन् भनेर भनेको छ है, 드립니다 भने मैले यसरी यो कोट गरिएको छ, यसलाई पनि राम्रोसँग ख्याल गर्नुपर्ने हुन्छ। अब छन्जुग्यो, अब यहाँनिर के भनेको छ भने 교회, यो मैले कोट गरेको कुराहरू एकदम नै ख्याल गर्नु होला। यसलाई कोट गरेको कुराहरूलाई ख्याल गर्नु। एबे गर्दछ यहाँनिर एबे गरिँदो रहेछ। अब हामीले बुझ्नु पर्दाखेरि 개신교 신자들은 भनेको चाहिँ प्रोटेस्टेन्ट धर्मको अनुयायीहरू चाहिँ चर्चमा 교회에서 예배를 드립니다 भनेको प्रोटेस्टेन्ट धर्मको अनुयायीहरू चाहिँ चर्चमा चाहिँ के आराधना गर्छन्। त्यसपछि विभिन्न भेला र क्रियाकलापहरूको मार्फतबाट चाहिँ धार्मिक जीवनयापन गर्छन् अथवा बिताउँछन्। र क्याथोलिक धर्मको अनुयायीहरू चाहिँ 성당, यी 성당मा चाहिँ यो पनि चर्च हो। क्याथोलिक धर्मको चर्चलाई 성당 भनेर भनिन्छ। 성당에서 भनेको 성당मा 미사를 드립니다, मिसा गर्छन् भनेको छ यी। भने क्याथोलिक धर्मकोहरूले अनुयायीहरूले चाहिँ मिसा गर्छन्, अरूले चाहिँ 예배 गर्छन् भने मिसा गर्दछ। यो 드리며 टक्र्याउँदै 개신교 신자들처럼 प्रोटेस्टेन्ट धर्मको अनुयायीहरू जस्तो विभिन्न धार्मिक 종교 활동을 धर्मको क्रियाकलापहरू गर्छन् र बुद्ध धर्मको अनुयायीहरू चाहिँ गुम्बामा गएर 예불을 드립니다 भनेको प्रार्थना गर्छन्। यी बुद्धलाई प्रार्थना गर्नुलाई चाहिँ 예불 भनेर भनिन्छ। यहाँनिर एकदमै ख्याल गर्नुपर्ने कुराहरू यो हो। पक्कै पनि यहाँले यो बुँदा पनि बुझ्नुभयो होला। अब म तलतिर जाँदैछु, हेर्नुहोला। 한국에서는 예수님의 탄생일인 크리스마스 양력 12월 25일와 부처님의 탄생일인 부처님 오신 날 음력 4월 8일 이 모두 공휴일로 지정되어 있습니다. 그날이 되면 교회나 절에 사람들이 많이 모입니다. अब हेरौँ। 한국에서는 कोरियामा चाहिँ 예수님의 भनेको 예수님को 예수जीको 탄생일인 जन्मदिन क्रिसमस 양력 12월 25일 भने सौर्य पात्रको 12 महिनाको 25 तारिक वा र 부처님의 भनेको बुद्धको 탄생일인 बुद्धको जन्मदिन 부처님 오신 날 बुद्ध आउनु भएको दिन 음력 4월 8일 सौर्य क्यालेन्डरको के अरे चन्द्र क्यालेन्डरको 4 महिनाको 8 तारिक यी 모두 यो सबै 공휴일로 सार्वजनिक बिदाको रूपमा 지정되어 있습니다 भनेको निश्चित गरेको हुन्छ, तय गरेको हुन्छ अथवा तय गरेको छ। 그날이 되면 त्यो दिन भयो भने 교회나 चर्च अथवा 절에 गुम्बामा 사람들이 많이 모입니다। मानिसहरू धेरै भेला हुन्छन् भनेर भनेको छ। भने के रहेछ भन्दाखेरि कोरियामा चाहिँ येशू जन्मिनु भएको दिन क्रिसमस चाहिँ सौर्य क्यालेन्डर अनुसारको 12 महिनाको 25 तारिक र बुद्धको जन्मदिन बुद्ध आउनु भएको दिन लुनार क्यालेन्डर अथवा चन्द्र क्यालेन्डरको 4 महिनाको 8 तारिक यी सबै सार्वजनिक बिदाको रूपमा तोकिएको हुन्छ। र त्यो दिन भयो भने चाहिँ चर्च अथवा गुम्बामा मानिसहरू धेरै भेला हुन्छन् भनेर यो माथिको अरबहरूले भनेको छ। अब म यहाँहरूमाझ अन्त्य गर्न जाँदैछु, हेर्नुहोला। यो 확인해요 भनेर भनेको छ, चेक जाँच गर्नुहोस्। 주말 활동에 대해 말할 수 있다 भनेको सप्ताहन्तको क्रियाकलापहरूको बारेमा भन्न सकिन्छ भनेर भनेको छ। अब यो च्याप्टर पढिसकेपछि विकेन्डमा के गर्नुहुनेछ, कसो गर्नुहुन्छ, विकेन्डमा यहाँ के गर्नुहुनेछ भन्ने कुराहरू हामीले स्पष्ट बुझ्न सक्छौँ। पक्कै पनि हामीले भन्न सकिन्छ। त्यसपछि 상태와 기분에 대해 अवस्था र मुडको बारेमा 이야기할 수 있다 कुराकानी गर्न सकिन्छ, पक्कै पनि यो पनि गर्न सकिन्छ। 주말 계획에 대해 विकेन्डको योजनाको बारेमा 묻고 सोधेर 대답할 수 있다 सप्ताहन्तको योजनाको बारेमा सोधेर उत्तर दिन सकिन्छ, पक्कै पनि यसलाई पनि दिन सकिन्छ, पक्कै पनि सकिन्छ। हामीले 정보문화लाई यहीँ अन्त्य गर्न चाहन्छु। पक्कै पनि यहाँहरूलाई यो भिडियोले ठुलो सहायता मिल्नेछ भन्ने मैले आशा गरेको छु।
सबैजनामा नमस्ते।